फाइनली तलबाट पानी परेर 2 घन्टा बसेर चाहिँ दामी रहेछ साथीहरू। पानी परेर 2 घन्टा बसेर पनि धन्न यतिको उग्रियो। टिकटकमा हेरेको फाइनली यहाँ हाम्रो सपना पुरा भइरहेछ।
कति मान्छे हो।
हेलो एभ्रिवान, नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी बाहिर घुम्नु जान आँट्दैछौँ। व्हाइट गुम्बा खुलेर आएको रहेछ, त्यही भएर व्हाइट गुम्बा जाँदैछौँ साथीहरू। यता चाहिँ हिरोनीहरू पुरै राम्रो राम्रो। ल साथीहरू, हिजो रातभरि पानी परिरहेको थियो, अहिले पनि त्यस्तै छ मौसम, त्यही पनि हामी जाँदैछौँ। I hope पानी नपरोस् भन्ने प्रार्थनाका साथ हिँड्दैछौँ हामी। अब हिजो पानी परेर हल्का हिलो थियो, यिनीहरूको लुगा अहिले यहीँ 1 मिनट भएको छैन लुगा फोहोर भइसकेको अवस्था। एउटा सेतो एउटा कालो
अनि एउटा निलो। हाम्रो चाहिँ ठिक ठिक।
ओके साथीहरू, मौसम चाहिँ यस्तो रहेको छ काठमाडौँको है। हाय हाय, पानी परेर
मौसम चाहिँ डेटिङ जाने खालको छ गाइस।
मेरो बुढालाई डेटिङ जान मन परिसक्यो ल।
Hello hello.
जाममा परेको अवस्था साथीहरू यस्तो छ। यो चाहिँ सीतापाइलादेखिको माथि आइसकेपछिको हो बाटो, जाम छ यस्तो छ बिजोग हाम्रो उकालोमा झर्छ। हामी चाहिँ यस्तो उकालो छ बाटो, पानी पर्न थालिसक्यो ल। यत्रो भिड छ कि उहाँ माथि पुग्नु पर्नेछ हामी। औ हो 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 हो, पानी पर्न थालिसक्यो साथीहरू। ऊ माथि जानुपर्ने छोरी, आमामा यहाँबाट जानुपर्ने बाटो हिँड्दै जाने रहेछ।
मान्छेहरू।
राम झन्डा उ त्यसैमा चढ्नु परेन साथीहरू, उता बाइकमै छौँ हामी चाहिँ। लास्टमा चाहिँ हामी 4जना थियौँ कि अहिले बुढाबुढी मात्रै छौँ।
Hello hello.
Dating जस्तो फिल भइरहेछ
मौसम एकदम कुल दामी, डेटिङ जस्तो लागिरहेको छ।
है। छोरी र बहिनीलाई चाहिँ हामीले उकालो चढ्न नसकेर पठाउमा पठाइदियौँ। सानो छोरी चाहिँ दादा र अर्को बहिनीसँग, अनि हामी चाहिँ दुईजना छौँ यहाँ साथीहरू, टक्क लाएर।
उतापट्टिको सिन देखाउँछ कस्तो दामी काठमाडौँ देखिँदो रहेछ।
यहाँ हेर्नु पानी हल्का पर्दैछ, मौसम यस्तो खतरा छ।
मौसम त A1 छ गाइस, A1। White गुम्बा जाँदैछौँ हामी चाहिँ, व्हाइट गुम्बा।
दामी। म त अस्ति छुट्टीको बेला मात्रै भिड भयो होला, अहिले त हुँदैन होला खासै भनेको त। यस्तो भिड छ नि, ओहो हो कस्तो जाडो, कुल भएर चाहिँ एकदम धेरै आइस हुन आँटिसक्यो साथीहरू।
हेलो
विन्डसिटर पनि छैन, कन्जुस बुढाले नकिनिदिएको अवस्था साथीहरू।
हेर्न कस्तो दामी के हो
हेर्नु है साथीहरू, यस्तो देखिरहेछ। मोबाइलको सानो उसले क्याप्चर गर्न सकिरहेको छैन, एकदमै दामी छ साथीहरू है। यता खै सिनहरू कस्तो मेरो बुढालाई मन पर्यो भनेपछि एकदम खत्रै छ भने बुझ्नु होला।
होइन, कस्तो दामी रहेछ क्या परबाट हेर्दा नि।
कति सबै ठाउँ मन नपर्ने मान्छे हो नि त फेरि।
होइन यो एक्स्ट्रा हेर्न कस्तो मौसमले पनि खतरा
ओहो हो दामी छ साथीहरू।
बवाल है। नेपालीले बनाए कसले बनाइदिएको हो क्या?
आमामा हिँड्दै आएको भए त कहिले पुग्थ्यौँ रहेछौँ हौ हामी त, बन्द हुने बेलामा। ओहो ओ my God, कति चिसो हो यो। ज्याकेट यहीँ किनेर लाउनु पर्ला जस्तो छ।
कस्तो दामी कुल भइरहेछ नि यहाँ नि, एकदम रोमान्टिक मौसम। यस्तो माथि आयो
हेर्नु होला साथीहरू, भिड व्हाइट गुम्बाको।
ठाडो पनि बना, ठाडो ठाडो पनि भिडियो बना।
आम्बो। यस्तो मौसम चाहिँ फेरि कुल। कस्तो छ होला,
हेलो, दामी छ मौसम चाहिँ।
कस्तो लागिरहेछ नाइमा? यो बाइकमा छाड्ने मान्छे है साथीहरू। बाइकमा पनि भमिट गर्छ मेरो छोरी, त्यो पनि 5 मिनटको बाटो होला ल।
ओहो, हिजो रातभरि पानी परेको थियो, आज त पर्दैन होला भनेको, आज पनि यस्तो पानी पर्दैछ नि। जाममा साथी हाम्रो एकजना यहाँ टिममा चाहिँ छुटिराख्नु भएको छ है, बाइकमा जाममा परिराख्नु भएको छ। कहाँ चढ्ने रे? कान्छी छोरीलाई काँधमा चढ्दै हुनुहुन्छ।
नाइमा राई।
दादालाई पर्खिएको यस्तो जाम छ यहाँ, बाइकमा राख्ने ठाउँै पाएन। कान्छी छोरीलाई पुरै कुचुक्क पारेर बोकिरहेको छ। ए पापा छोरी, ए बहिनीहरू, जतिखेर पनि घुम्न जाऊँ घुम्न जाऊँ, कस्तो घुम्नु? हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भिड, पानी परिरहेछ।
मिगाले भन औ ल्यान तोर खाइ भने के ला जाम उतु त नि म त मैले उठो भन नि ला ओइ घुम्बर खाबे क्या म
हामी चाहिँ भित्र बसिसक्यौँ साथीहरू, पानी हल्का पर्दैछ, पानी नि पर्दैछ, देउती छ। साथीहरू हामी चाहिँ व्हाइट गुम्बामा आइसकेको छौँ, तर यहाँ पानी परेर एकदम धेरै डिस्टर्ब गरिरहेछ पानीले। पानी परेको अवस्था यस्तो भइरहेछ। ल साथीहरू, पानी परेर हामी चाहिँ यहाँ होटलमा एकछिन खाजासाजा खानुलाई बसिरहेको छौँ। खाजा खानुलाई। नानी त्यहाँ बस्ने होइन, मुनि बस्ने, ऊ त्यहाँ बस। पानी परेर घुम्नु पनि पाइएन, पानी चाहिँ हल्का रहिरहेछ, त्यही भएर हामी चाहिँ होटलमा बस्दा बस्दा गरेर एकछिन बाहिर निस्किरहेको छौँ। अब घुम्ने टाइम चाहिँ आज 3 बजीसम्म मात्रै हो अरे। अब हामीसँग 1 घन्टा टाइम मात्रै छ घुम्ने। पानीमा खेल्नुहुन्न क्या, चिसो लाग्छ नि त सानो। 1 घन्टा छ अब, 3 बजे बन्द आज।
पानी परेर कटायो 2 घन्टा।
5 बजे हुन्थ्यो अरे अरू बेला, आज 3 बजे नै बन्द छ साथी।
माछा
यस्तो दामी छ, अघि तलसम्म त थियो।
माछा
यहाँ चाहिँ दामी रहेछ साथीहरू। पापाले होइन हौ,
झाडोले थर ए हात छोड न।
आर्ट चाहिँ यस्तो दामी रहेछ, कस्तो दामी देखेको। फोटो खिच्दैछन् यहाँ दुईजना, यता छन् दिदीबहिनी, यता छन् अर्को दिदीबहिनी, फोटो खिचिदिँदैछन्। अब हामी माथिल्लो स्टेसनमा जाँदैछौँ। ऐ सानो हिँड, औ नो सानो, पानी भनेपछि केटाकेटीहरू फेरि रुँदैछ अर्को मान्छे यहाँ। अझै कति धेरै मान्छे गयो, त्यही भएर अलिक खाली खाली चाहिँ यसलाई पक्रिछ त पापा। म यता दामी भिडियो गर्छु। कस्तो दामी छ हौ यो बनाएको। ए छुइदिनु पऱ्यो। कान्छी आओस् एकछिन। रुन्ची छोरी छ मसँग, पानी खेल्छ अरे हौ, अन्त जुत्ता भिजाउनु खोज्छ हौ अनि नगर न, छुनु हुँदैन।
लो फाइनल गाइस पुगिसक्यो व्हाइट गुम्बा।
पानी परेर 2 घन्टा बसेर पनि धन्न यतिको उग्रियो, यतिको भिडियो गर्न चाहिँ पायौँ हामीले।
सपना पुरा हो व्हाइट गुम्बा जाने पनि।
अनि यहाँ त बलौटै बलौट। अलिक कसरी बोल न, बोल त। फाइनली तलबाट पानी परेर 2 घन्टा बसेर पनि हामी यहाँ लास्टमा आइपुगेको छौँ साथीहरू। पानी रहेछ,
देखाउ मुसरहरूलाई पनि।
म सर अगाडि नै छ।
असली छ यहाँ, नछुन पाइँदैन।
पुरा पानी झरेको
नि त छेमा
पानी रहेर त्यसलाई हामीले बसेर पर्खेर पनि लास्टमा हेऱ्यौँ है साथीहरू।
टिकटकमा हेरेको फाइनली यहाँ हाम्रो सपना पुरा भइरहेछ। धेरै सजाएको रहेछ यहाँनिर, तर यो सबै
Artificial guys, man made हो यो।
गाइजहरू करेन्ट लागेर झन्डै गई।
टिकटक बनाउनु न अहिले भिडियो बनाउनु।
टिकटकै बनाउनु छ गोरो भने।
ल गाइज, अहिले चाहिँ हामी यहाँ गुम्बाको, व्हाइट गुम्बाको माथिल्लो भागमा छौँ। यहाँ चाहिँ मान्छेहरू धेरैजना आउनु भएको छ। धेरैजनाले यो लगभग 1-1.5 घन्टा वेट गरेर, पानीमा वेट गरेर पर्खे पछाडि बल्ल बल्ल यहाँ बल्ल रहेर हेर्न पाउनु भएको छ। यहाँभित्र चाहिँ के छ यस्तो दामी? यता फोटोसुट भइरहेछ सालीको, अर्को सालीले फोटो खिचिँदैछ, मजा छ यिनीहरूको।
ऊ त हेर्नु नि छोरी, हामी भित्र लामाहरू
यता लामाको के भइरहेछ, यहाँ के भइरहेछ हामी हेरौँ त गाइज। पूजा भइरहेछ यहाँ, ठुलो
3 बजे एकदम रेडी है। हजुर। 3 बजे एकदम रेडी।
पूजा भइरहेछ यहाँ। ओहो कति अलिकति सर पूजा। ओ वाह यार, आमामा कति मान्छेहरू हुनुहुँदो रहेछ त। हुन्छ, ओके ओके ओके। यहाँ मान्छेहरू हेर्नु त, ओहो हो, ओहो हो, कति मान्छे हो
परिराखेको छ यहाँ, कस्तो दामी छ।
गाइज। यता हेर्नु है, बुद्धै बुद्ध, बुद्धको धेरै अवतारहरू यहाँ छ।
अनि केटी जस्तो बनाएको त नि, बुद्ध केटा हो त बापा।
अनि बुद्ध केटै हो तर त्यस्तो बनाएको।
सबै यो आर्टिफिसियल हो हुनु चाहिँ, तर दामी छ, दामी प्लास्टिक हो है गाइजहरू, तर यो चाहिँ दामी सजाएको छ आर्टिफिसियल। लामा पर्दैछ भित्र चाहिँ यति धेरै। मान्छु फटाफट बस्ने ठाउँ हुन्छ। डाँडा पाखा छोराले हो। कुन अर्को मन्दिर पनि छ भने तपाईँले गुम्बा उ त्यो यहाँ रहेछ नि बस्ने ठाउँ। अघि हामी उहाँ तल गएको।
यहाँ चाहिँ फुलहरू गाइज यस्तो मजाले सजाएको छ। यहाँ टिकटक भइरहेछ, यहाँ टिकटक भइरहेछ, यतातिर मान्छेहरूले फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ फाइनल लास्ट बुद्धको मूर्ति हो नाइमा।
वा यहाँ चाहिँ दामी रहेछ। यहाँ छु म, वाटरफल्स हेर्न आऊ। ल चाहिँ हामी चाहिँ अब चाहिँ जान आँट्यौँ साथीहरू। 3 बज्नै आँटिसक्यो, अब 3 बजे भिड हुन्छ भनेर 2:45 भइसक्यो। हामी चाहिँ अब झर्दैछौँ साथीहरू।
अहिले चाहिँ खुलेर तलको काठमाडौँको ऊ पनि देखिरहेछ गाइज,
वा अहिले चाहिँ भ्यू देखिँदो रहेछ है, यस्तो देखिरहेछ।
कस्तो दामी देखिरहेछ। यता माथितिर देखाइदेऊ न हाम्रो नेलु चाहिँ यहाँ राम्ररी खेलिरहेछ।
अझै दामी खिच्थ्यौँ। मेरो गाइजले एकदम इन्जोय अलिक धेरै गर्न पाएन, किनभने अघि पानी परिरहेको थियो। 2 घन्टा त्यत्तिकै बस्नु पर्यो होटलमा चिया खाँदै। अहिले चाहिँ धन्न एकछिन चाहिँ खुलिरहेछ, खुले पनि फेरि अब यहाँ चाहिँ गुम्बा चाहिँ बन्द हुन लागेको अवस्था, 3 बजे बन्द भइहाल्छ अरे। त्यही भएर हामी अब झर्दैछौँ साथीहरू। हेरेर तपाईँहरू पनि आउनु होला व्हाइट गुम्बा हेर्नुको लागि खुलेको बेलामा।
खै नाइमा कोसँग छ?
नाइमा छ्यामा मामा कुदिसके, अगाडि नै गइसके। लास्ट हेर्नु होला ल, यस्तो रहेको छ।
अब हामी चाहिँ झर्दैछौँ
ल भन्नु गाइज,
गाइज, अब हामी चाहिँ झर्दैछौँ। अब हामी
आज पानी पर्दा पर्दै पनि अघि यति धेरै मान्छेहरू हुनुहुन्थ्यो नि, छाता ओढ्दै ओढ्दै आइराख्नु भएको थियो। अझै कति धेरै खाली भएर जानुभयो, त्यही पनि अझै भिडै छ।
फोटो खिच्ने ठाउँहरूमा, माथि हेर्ने ठाउँमा।
छिटो आउनुहोस् भने।
यहाँ चाहिँ यस्तो छ रहेछ साथीहरू, ठाउँ ठाउँमा भित्ताहरूमा।
गाइज, अब चाहिँ हामी फर्किन लागेको छौँ। आजको लागि हाम्रो भ्लग यति नै। Thank you for watching.